सधैँभरि टिभी।
रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्किने क्रम केही घटेको पाइएको छ। तर अहिले पनि सरकारले तोकेको देशभरका 20 वटा नाकाबाट दैनिक 4 देखि 5 हजार मानिस आउने गरेको तथ्याङ्क छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म भारतबाट 2,46,000 नागरिक फर्किएका छन्। यसरी फर्किने मध्ये धेरै जेठ 11-12 मा फर्किएका हुन्। भारतले लकडाउन खुकुलो बनाएर रेलवे सेवा सुरु गरेसँगै ठूलो संख्यामा नेपालीहरू नेपालको सीमा आइपुगेका थिए। उनीहरूको व्यवस्थापन पनि भद्रगोल भएको थियो। परीक्षण बिना नै नेपाल प्रवेश गरेका उनीहरूको स्थानीय तहमा क्वारेन्टिन पनि राम्रोसँग भएन। त्यही कारण क्वारेन्टिन स्थलमा कतिपय संक्रमित भएका छन्। अहिले पनि क्वारेन्टिनमा 1,33,000 भन्दा बढी छन्, तर सीमामा भने चाप घटेको छ। धेरैले दुःख पाएपछि बल्ल सुधार। कोभिड-19 संकट व्यवस्थापन सेन्टरले भारतबाट आउनेहरूलाई कसरी व्यवस्थित रूपमा सीमाबाट स्थानीय तहसम्म पुर्याउने भनेर कार्ययोजना बनाएको थियो। तर लामो समयसम्म त्यो प्रस्ताव अलपत्र रह्यो। जब जेठ 11-12 मा सीमामा ठूलो संख्यामा नागरिकहरू जम्मा भए, तब कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिले छलफल थाल्यो। नेपाल प्रवेशका लागि 20 वटा नाका तोकेर सुरक्षा निकायसँग समन्वय गर्ने गरी सेनालाई जिम्मा दिँदा 26 जेठ भइसकेको थियो। अहिले सीमा नाकामा व्यवस्थापन केही सुध्रिएको छ, तर यो पर्याप्त भने नभएको अधिकारीहरू बताउँछन्। एक वरिष्ठ सैनिक अधिकृत भन्छन्, हवाई मार्गबाट दैनिक आउनेको संख्या 500 भन्दा कम छ। सीमामा 5000 सम्म आएका छन्। त्यसैले व्यवस्थापनमा केही जटिलता हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ। गत शनिबार मात्रै सरकारले तोकेका 20 वटा सीमा नाकाबाट 4579 जना नेपाली आएका छन् भने आइतबार 3804 जना आएका छन्। शनिबार र आइतबारको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कैलाली, कञ्चनपुर, बाँके, रूपन्देही, झापा र सिराहाबाट नागरिक आइरहेका छन्। कैलालीको नाकाबाट शनिबार 1357 र आइतबार 1834 जना नेपाल भित्रिएका छन्। कैलालीका प्रहरी प्रमुख एसपी अनुप शमशेर जबरा पछिल्लो समय भारतबाट आउने नागरिकको संख्या उल्लेख रूपमा कम हुँदै गएको बताउँछन्। कुनै बेला भारतबाट दैनिक 5000 नागरिकसम्म आएको रेकर्ड छ, उनले भने। अहिले दिनमा 1000 देखि 2000को हाराहारीमा आउने गरेका छन्। कञ्चनपुरबाट क्रमश शनिबार र आइतबार 455 र 490, बाँकेबाट 589 र 613, रूपन्देहीबाट 468 र 633, झापाबाट 225 र 175 र सिराहाबाट 151 र 73 जना भित्रिएका छन्। तर काकरभिट्टा बाहेक सबै नाकामा नेपाल प्रवेश गर्नेहरूको परीक्षण गर्ने गरिएको छैन। उनीहरूको एउटै भनाइ छ, परीक्षणका लागि किट अभाव छ। काकडभिट्टाबाट आउनेहरूको भने आरडीटी टेस्ट हुन्छ। काकडभिट्टामा सबैको आरडीटी परीक्षण गरेर पठाउने व्यवस्था मिलाएका छौँ। नेपाली सेनाको श्रीनाथ गण 4 आलीका कर्णेल अमरजङ थापाले भने, नेपाली प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन लगायत सबैको समन्वयमा भारतबाट आउनेको व्यवस्थापन गरिरहेका छौँ। झापा र रूपन्देहीको व्यवस्थापन राम्रो। सरकारले तोकेको सीमा क्षेत्रमध्ये झापा र रूपन्देहीको व्यवस्थापन अन्यत्र भन्दा राम्रो पाइएको छ। झापामा सीमाबाट प्रवेश र बहिर्गमनका लागि छुट्टा छुट्टै बाटो तय गरिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने मेची पुलमुनिबाट आउने गरेका छन् भने भारततिर जाने पुलमाथिबाट आउँछन्। नेपाल प्रवेश गर्ने बित्तिकै हात धुने र ज्वरो नाप्ने व्यवस्था छ। यसको संयोजन जनस्वास्थ्य कार्यालयको टोलीले गर्छ। त्यसपछि नेपाली सेनाले होल्डिङ सेन्टरसम्म लैजान्छ। अन्तर्वार्ता नसकिउन्जेल उनीहरूलाई अल्छी नलागोस् भनेर वाइफाईको पनि व्यवस्था गरिएको छ, झापाका एक सुरक्षा अधिकृतले भने। सेन्टरमा 8 वटै प्रदेश अनुसारको डकुमेन्टेसन गरेर विवरण सङ्कलन गर्ने गरेका छौँ। त्यही नेपाल टेलिकमले पनि उनीहरूलाई निशुल्क सिम कार्ड वितरण गर्ने गरेको छ भने एक बोतल पानी, मास्क र खानाको पनि व्यवस्था गरिएको छ। महिलाहरूका लागि काकरभिट्टा रोट्याक्ट क्लबले स्यानिटरी प्याड पनि उपलब्ध गराउँछ। सबै विवरण सङ्कलन र आरडीटी परीक्षणपछि भारतबाट आउने व्यक्तिलाई सम्बन्धित जिल्लामा पठाउने गरिएको छ। यद्यपि कतिपयको हकमा रुट नमिल्दा मेचीनगर अथवा भद्रपुरको कलवलगुडीमा रहेको क्वारेन्टिनमा राखिने गरिएको छ। रूपन्देहीको बेलहिया नाकामा भने नेपाल प्रवेश गर्ने बित्तिकै ज्वरो नापिन्छ, कोरोनासँग मिल्दो कुनै लक्षण भए नभएको यकिन गरिन्छ। त्यसपछि नेपाली सेनाको बसमा राखेर होल्डिङ सेन्टरसम्म लगिन्छ, जहाँ उनीहरूको विस्तृत विवरण सङ्कलन गरिन्छ। रूपन्देहीका एक सैनिक अधिकृतका अनुसार होल्डिङ सेन्टरमा पानी, बिस्कुट लगायतको पनि व्यवस्था गरिएको छ। यसका लागि उद्योग वाणिज्य संघले सहयोग गरेको छ। उहाँहरूले सामान ल्याएर दिनुहुन्छ, हामी वितरण गरिदिन्छौँ, एक अधिकृतले भने। भारतबाट आएका मध्ये कसैलाई घर जान रुटका कारण समस्या भए केही दिन जिल्लाकै क्वारेन्टिनमा राखिनेछ, उनले भने। सीमामा आरडीटी टेस्ट गर्न प्रयास गरिएको हो, तर आउने नागरिकको संख्या धेरै भएपछि परीक्षण नगरिएको पत्र लेखेर पठाउने गरेका छौँ। यसरी होल्डिङ सेन्टरमा सङ्कलन गरिएको विवरणका आधारमा भारतबाट आउने नागरिकको निरन्तर निगरानी पनि भइरहेको छ। कञ्चनपुरमा बिहान मात्र नेपाल छिर्ने व्यवस्था। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमर थापाका अनुसार जिल्लाको सीमा क्षेत्र गड्डा चौकीमा एसएसबी र नेपाली सुरक्षा संयन्त्रको समन्वयमा बिहानको समयमा मात्र सर्वसाधारणलाई आउन दिइने गरिएको छ। कुनै बेला 4000 सम्म प्रवेश गरेकाले व्यवस्थापनमा समस्या हुने गरेको थियो। अहिले बिहान मात्र प्रवेश गराएपछि सबैको विवरण सङ्कलन गरेर व्यवस्थापन गर्न सहज भएको छ, उनले सुनाए। होल्डिङ सेन्टरमा लक्षण मिल्दोजुल्दो भए आरडीटी परीक्षण नभए सामान्य चेक जाँच मात्र गरेर पठाउने गरिएको छ। जिल्लाका एक सैनिक अधिकृतका अनुसार वैजनाथ इन्जिनियरिङ कलेजमा रहेको होल्डिङ सेन्टरमा सङ्कलन गरिएको विवरण सम्बन्धित स्थानीय तहमा पनि पठाउन गरिएको छ। चिठी बनाएर यात्राका लागि पनि सहजीकरण गर्ने गरिएको छ। पहिले आउने धेरै थिए, त्यसैले सबैको आरडीटी गर्न सम्भव भएन, उनले सुनाए। फेरि किटको उपलब्धता पनि नभएकाले समस्या भएको थियो। जमुनाहा नाकामा भारतबाट आउनेहरूको संख्या धेरै भएकाले आरडीटी परीक्षण सम्भव नभएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय बताउँछन्। अहिले व्यक्तिको संख्या क्रमश घट्दै गए पनि कुनै नयाँ निर्णय नभएको उनी बताउँछन्। सुरुवाती चरणमा दैनिक 3-4 हजार जनासम्म आएका हुन्, उपाध्यायले सुनाए। अहिले दैनिक 500-700 जनासम्म नेपाल आउने गरेका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रशासकीय अधिकृत भमेश कुमार झा पनि किट अभावका कारण सीमाबाट आउनेको आरडीटी परीक्षण हुन नसकेको बताउँछन्। भारतमा लकडाउन खुलेको हुँदा भिड घट्यो। सीसीएमसीले लकडाउनका कारण भारतमा रोजगारी गुमाएका 3,50,000 नागरिक नेपाल आउने प्रारम्भिक अनुमान गरेको थियो, तर जेठमा ठूलो संख्यामा मानिसहरू आएसँगै यो संख्या 6 लाख पुग्ने अनुमान गरिएको थियो।
आजम्बरी।